पहिला यो अडियो कम्प्लिटली सुन्नुहोस्, त्यसपछि मैले यसको कानुनी प्रावधान के कस्तो रहेको छ भनेर पनि सेयर गर्नेछु।
आज चाहिँ म हस्पिटलमा फलोअपको लागि गएको थिएँ। अनि एउटा मान्छेले चाहिँ त्यहाँ वेटिङ एरियामा बसिरहँदा चाहिँ मलाई हेरिरहेको जस्तो फिल भयो, किनकि उसको फोन पनि मतिरै, फोनको क्यामेरा पनि मतिरै पोइन्टेड भयो जस्तो लागेको थियो मलाई। अनि मैले मेक स्योर गर्न हेरेँ उसले हेरेको हो कि जस्तो लागेर आफूलाई इन्सिक्योर फिल भएर। अनि मैले धेरैचोटि नोटिस गर्दाखेरि चाहिँ उसले हेरेकै रहेछ जस्तो भयो मलाई। अनि मलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो, के गरौँ, धेरै मान्छे थिए त्यहाँ, अनि उसलाई गएर भनौँ कि नभनौँ भनेर आफूलाई एकदमै डाउट फिल भइरहेको थियो। अनि मैले सेनाज दिदीलाई कल गरेर अनि के गरौँ दिदी भने, अनि दिदीले मलाई चाहिँ एउटा भोइस दिनुभयो, यस्तो यस्तो आफ्नो लागि चाहिँ बोल्नुपर्छ भन्नुभयो। अनि म चाहिँ भने त्यो मान्छेलाई गएर यसरी नहेर्नुहोस्, किन हेर्नुभएको छ, आफ्नो काम खुरुखुरु गर्नु, फोन पनि अरूतिर किन गर्नुभएको, अरूलाई यसरी अप्ठ्यारो सिचुएसनमा पार्ने काम गर्ने होइन, यसरी भने मैले। र यदि म त्यति बेला नबोलेको भए म फेरि त्यो हस्पिटलमा जाँदिनँ थियो होला। यो कुरा अरूलाई पनि थाहा होस् भनेर मैले यो अडियो सेनाज दिदीलाई सेयर गरेको हो। उहाँको थ्रु चाहिँ मैले के म्यासेज दिन चाहन्छु भन्दा, कुनै पनि पब्लिक प्लेसमा बसेर अरूलाई चाहिँ स्टेयर गरेर घुरेर हेरेर असहज फिल गराउन चाहिँ हुँदैन। र यस्तो सिचुएसन फेस गरेको केसमा चाहिँ आफूले चाहिँ बोल्नुपर्छ, आफ्नो लागि चाहिँ स्ट्यान्ड लिनुपर्छ, भोइस उठाउनुपर्छ।
सबैभन्दा पहिला त यो बहिनीलाई मैले thank you so much भन्छु, किनभने उसले जब मलाई कल गरेको थियो त्यति बेला ऊ एकदमै आत्तिएको थियो। त्यो सिचुएसनमा म के गरौँ के गरौँ भन्ने भइरहेको थियो र मलाई राम्ररी थाहा छ उसको लागि यो कदम लिनु एकदमै ठुलो कुरा हो र यो कदम लिनु हजुरलाई सामान्य लाग्न सक्छ, तर जसले आफ्नो लागि एउटा कदम उठाउँछ नि उसको लागि नै थाहा हुन्छ कि यो कति ठुलो कुरा हो। र जब उसले यो कदम चाल्छ त्यसपछि जुन उसले आफूमाथि विश्वास गर्न थाल्छ त्यो मैले सायद यो भिडियोमा भनेर पनि साध्य हुँदैन जबसम्म हजुरले आफ्नो लागि गलतको विरुद्ध आवाज उठाउनु हुँदैन। र अब यी बहिनीको अडियो सुनिसक्नु भएपछि अब यहाँतिर हाम्रो कानुन अट्याक हुन्छ कि हुँदैन भन्ने पनि प्रसङ्ग आउन सक्छ। सो हाम्रो कानुन मुलुकी अपराध संहिता 2074 को दफा 224 मा के कुरा उल्लेख गरिएको छ भने कुनै पनि व्यक्तिलाई, कुनै पनि महिलालाई अस्वाभाविक फिल गराउने, अस्वाभाविक तरिकाले बिहेभ गर्ने अथवा अवाञ्छित रूपमा अथवा अमर्यादित व्यवहार गरेमा अथवा हैरानी दिएमा, उसलाई हेरेर अनकम्फर्टेबल फिल गराएर उसलाई एक किसिमको हैरानी नै दिएको हो नि त। अब ऊ बोल्न सक्दैन, अब त्यस्तो सिचुएसनलाई हाम्रो कानुनले यौन दुर्व्यवहार भनेर भन्दछ। अब त्यस्तो क्रियाकलाप गर्ने व्यक्तिलाई हाम्रो कानुन अनुसार 3 वर्षसम्मको कैद र 30,000 रुपियाँसम्मको जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको छ। अब अर्को भनेको अब त्यहाँ फोटो क्लिक गरेको भनेर पनि उसले भन्यो होइन। सो अब त्यो कन्टेक्स्टमा यदि ती बहिनीले त्यो व्यक्तिको मोबाइलको थ्रु फोटो क्लिक गरेको पुष्टि हुन्थ्यो भने कानुनले त्यस्तो किसिमको क्रियाकलापलाई कसुर भनेर भन्छ। र 295 दफा 295 मा के कुरा उल्लेख गरेको छ भने कुनै पनि व्यक्तिको पर्मिसन बिना कसैको फोटो क्लिक गर्ने हो, भिडियो क्लिक गर्ने हो भने त्यस्तो सिचुएसनमा त्यो कसुर हो र त्यस्तो कसुर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्मको जरिवाना वा दुवै सजाय हुन सक्ने भनेर कानुनी व्यवस्था रहेको छ। त्यही भएर यी बहिनीले आफ्नो लागि आवाज त उठाइन्, अब नेक्स्ट स्टेपमा पनि उसले अब मैले आफ्नो लागि चुप लाएर अरूले मलाई जसरी बिहेभ गर्छ म सहेर बस्दैन दिदी भनेर पनि मलाई भनेको छ। सो यो म्यासेज सबै दिदीबहिनीको लागि हो। हजुरलाई केही असामान्य लागेको छ भने त्यसलाई फेस गर्नुहोस्, गलतलाई गलत नभनेसम्म गलत रुक्दैन। त्यही भएर आफ्नो लागि आवाज उठाउनु भयो भने मात्रै कानुनले हजुरको साथ दिन्छ, आफ्नो लागि नै आवाज उठाउन सक्नु भएन भने त कसैले पनि हजुरको साथ दिँदैन नि त। सो यो कुरालाई एकदमै मनन गर्नु होला र आफ्नो वरिपरि हुनुभएको दिदीबहिनीलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला।